यो पूर्ण कसरी 80 भयो भन्दाखेरि अहिलेभन्दा 10 वर्ष अगाडि नेपालका केही जिल्लाहरूमा दादुरा र रुबेलाको रोग महामारी रूपमा फैलिएको हुनाले यो हाम्रो वार्षिक कार्यक्रमभन्दा यो थप अतिरिक्त कार्यक्रम हामी सञ्चालन गर्न गइरहेको छौँ। दाङ जिल्लामा हामी हरेक 3-3 वर्षको अन्तरालमा दादुरा रुबेलाको अभियान सञ्चालन गर्ने गरिन्छ। अब 3 वर्ष पुगिसकेको थिएन, पुग्ने पुग्ने बेला भइरहेको थियो। छिट्टै नै हामी यो अभियान सञ्चालन गर्छौँ नेपालका केही जिल्लाहरूमा। यो नेपाल सरकारको वार्षिक कार्यक्रममा थिएन, वार्षिक कार्यक्रममा नभएपछि बजेट छुट्याइयो भन्ने कुरा पनि भएन। त्यस पछाडि नेपाल सरकारले विभिन्न यस क्षेत्रमा सहयोग गर्ने सङ्घ संस्थाहरूलाई अनुरोध गर्यो, कसले यसमा सहयोग गर्न सक्नुहुन्छ त भन्दाखेरि दादुरा रुबेला इनिसिएटिभ्स भन्ने एउटा संस्थाले ल हामी सहयोग गर्न तयार छौँ भन्यो। त्यस पछाडि यो तुरुन्तै एकदमै आपतकालीन स्थितिमा छिट्टै सञ्चालन गर्नुपर्ने भयो र हाम्रो नेपाल सरकारको सिस्टमबाट यो पैसा पठाउँदा अलिकति ढिलो हुने भएको हुनाले दुईवटा च्यानलबाट यो पैसा जिल्लामा आउँदैछ। जिल्ला स्तरमा गर्ने सञ्चालन गर्ने कार्यक्रमको पैसा हाम्रो युनिसेफ नेपालबाट स्वास्थ्य कार्यालयको खातामा कुल निकालमा आउँदैछ भने पालिका र वडा स्तरमा सञ्चालन गर्ने जति पनि क्रियाकलाप हुन्छन् त्यो सम्पूर्ण पैसाहरू रेड क्रस सोसाइटी मार्फत पालिकाहरूमा पुग्दैछ। त्यसकारण यो अत्यन्त छोटो अवस्थामा छोटो तयारीमा सम्पूर्ण ओरिएन्टेसन मिटिङहरू हाम्रो केन्द्रबाट नै अनलाइनबाट सञ्चालन गरेर जिल्ला स्तरमा मात्रै हामी फिजिकली उपस्थित भएर हामीले ओरिएन्टेसनहरू र यसको सूचना योजनाहरू बनाएका थियौँ। त्यसकारण हामीले दादुरा रोगको मात्रै कुरा गर्नुभन्दा पहिला छोटकरीमा केही हामी खोप कार्यक्रमको बारेमा केही कुरा गर्छौँ। त्यस पछाडि यो डिपिटी र पोलियो भनेको 6 हप्ता, 10 हप्ता र 14 हप्तामा गरेर 3 पटक लगाउने 3वटा खोपहरू र एमआर 1 भनेको 9 महिनामा लाउनु पर्ने र एमआर 2 भनेको यो 15 महिनामा लाउनु पर्ने खोपहरू। 2019को यी चारवटा खोप मात्र खोप देखाइयो, 2020, 2021, 2022 र पछिल्लो 9 महिनाको। यसरी हेर्दा यो बिचको त्यो रेखा छ नि, त्यो रातो रेखा भनेको 80% प्रगति हो। हामी के भन्छौँ, 95% पुर्याउनुपर्छ भन्छौँ, तर हेर्दा सबै खोपहरू के देखिन्छ त 95% पुगेको छैन। 80 भन्दा पनि यहाँनिर हेऱ्यो भने 2020मा दादुरा रुबेलाको दोस्रो मात्रा 80 पनि पुगेको छैन। यहाँनिर पनि दादुरा रुबेलाको मात्रा 73 भन्दा कम छ। बाँकेमा ठुलो सङ्ख्यामा देखियो, त्यसकारण बजेटको कुरा पछि गरौँला अथवा पैसा पछि खलौँला, पहिला खोप लगाइहालौँ भनेर तुरुन्तै अभियान देखिने बित्तिकै बाँके जिल्लाका सम्पूर्ण 9 महिनादेखि 15 वर्षका बालबालिकालाई खोप चलाइयो, त्यस्तै अरू जिल्लामा चलाइयो। र अहिले के छ त, चलाउनु पर्ने तर चलाउन नसकेका 9वटा जिल्लाहरूमा केसहरू धेरै देखिएका जिल्लाहरू 9वटा जिल्लाहरूमा अभियान चल्दैछ। 9वटा जिल्लाहरूमा कोशीका दुईवटा मोरङ र सुनसरी, मध्य प्रदेशको महोत्तरीमा, लुम्बिनी प्रदेशको दाङ र बर्दियामा, कर्णाली प्रदेशको सुर्खेतमा र सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र बाजुरा, यी 9वटा जिल्लाहरूमा उनको बच्चाको कार्ड दुईपट्टि भरिन्छ, निलो रङको हुन्छ, एकपट्टि संस्थामा राखिन्छ र एकपट्टि बच्चालाई दिइन्छ भने 5 वर्षदेखि माथिको बच्चाको कार्ड एकपट्टि मात्रै भरिन्छ, बच्चालाई दिइन्छ। हाम्रा नियमित खोप केन्द्रमा बोलाएर बाँकी खोप पनि पुरा गर्ने त्यो उद्देश्यले 5 वर्षमुनिको बच्चाहरूको हामी दुईपट्टि कार्ड भर्ने गर्छौँ निलो रङको। तर 5 वर्ष माथिको बच्चाहरूलाई छुटेको भए पनि अब अरू खोपहरू दिइँदैन, त्यसले गर्दाखेरि हामी एकपट्टि मात्रै भर्ने गर्छौँ जसको रङ पहेँलो हुन्छ। केन्द्रबाट रेड क्रसमा पैसा आउन ढिलो भयो। अहिले पनि रेड क्रसको खातामा पैसा हालेको भौचर हामीले हेर्दा गएको बिहिबारको दिन भौचर आएको छ। बिहिबारको दिन काठमाडौँको ग्रिनलेज ब्याङ्कको चेक नबिल ब्याङ्कमा जम्मा भएको छ, तर आजको मितिसम्म पनि रेड क्रसको सरहरू गइराख्नु भएको छ। आज साँझसम्म आइपुग्ने आशा हुनुहुन्छ। आज साँझ आयो भने उहाँले भोलि बिहान 8 बजेभित्र कम्तीमा पहिलो चरणमा चल्ने 6वटा पालिकामा पैसा पुर्याइसक्नुहुन्छ। धेरैलाई चिन्ता भइरहेको छ। पहिला त्यो 22 जस्तो पालिका स्तरको ओरिएन्टेसन दाङका 6वटै पालिकामा भोलि हुँदैछ। घोराहीमा बिहान 8 बजे छ, लमहीमा 9 बजे छ, अरू पालिकाहरूले दिउँसो 11-12 बजी राख्नुभएको छ। यदि समयमा पैसा आउन सकेको भए उहाँहरूले सायद अलि अझ अगाडि एक दिन अगाडि राख्नुहुन्थ्यो होला। तर हामीले यो खोप चलाउनु त्यो डेटबाट चलाउँछौँ भनेर हामीले भनिसक्यौँ। हाम्रो विभागले सक्नु पऱ्यो। त्यस कारण जसरी हुन्छ हामी 6वटा पालिकामा 25 गतेदेखि र बाँकी 4वटा पालिकामा 31 गतेदेखि खोप सञ्चालन गर्ने हाम्रो कार्यक्रम रहेको छ। नियमित खोप लगाएको छ, अब अभियानमा लाउने कि नलाउने होइन र? भर्खर हिजो अस्ति नियमित खोपमा लगाएको थियो दादुरा रुबेला खोप, अब फेरि अभियानमा 2 दिन पछाडि 1 दिन पछाडि त्यही खोप लाउने कि नलाउने एउटा यो प्रश्न। अथवा आज नियमित खोप आज चाहिँ अभियानमा लगायो, भोलि उसको नियमित खोप लाउने पालो भोलि पर्सि थियो, अब भोलि पर्सि लाउने कि नलाउने, यसको बारेमा हामी के प्रश्न हुने जरुरी छ भने अभियानमा कसैलाई नछुटाइकन लाउने, उसले हिजो लगाएको होस् अस्ति लगाएको मतलब भएन, किनभने त्यस हामीले कसैलाई लाउने नलाउने भनेर खालि बच्चाहरू छुट्छन्।
हाम्रो उद्देश्य के हो त? यो लक्षित उमेरको बच्चाहरू 100%ले एक मात्रा दादुरा रुबेलाको खोप पाउन्। त्यसले गर्दा हामी के भन्छौँ त, अभियानमा 6 महिनादेखि 15 वर्षसम्मको मुनिको कसैलाई पनि नछुटाउने, उसले नियमित खोपमा हिजो लगाएको पनि अस्ति लगाएको, तर आज अभियानमा लगायो भने उसको अब अर्को नियमित खोप लाउनु पर्ने केही दिन पछाडि छ भने एक महिना नपुग्दासम्म नलाउने। अभियानमा खोप लगाएको बच्चाले दादुरा रुबेलाको नियमित लाउनु पर्ने उसको समय आइरहेको छ, 9 महिना पुग्दैछ अथवा 15 महिना पुग्दैछ भने एक महिना नपुगिकन चाहिँ अथवा कमसेकम 4 हप्ता नभइकन उसको नियमित खोप नलाउने। तर हिजो अस्ति लगाएको छ भने अभियानमा लगाउने। किनभने हाम्रो उद्देश्य के हो त, यद्यपि के छ भने एक महिनाभित्रै दुईचोटि लगायो भने त्यो एउटै खोप लगाएको बराबर हो कि हुनलाई। एक महिनाभित्रै दुईचोटि खोप लगाएको एक महिना बराबर हो। त्यो भनेर जसले हिजो अस्ति लगाएको थियो हिजो नलाऊ अरू लगाऊ हुन थाल्यो भने बच्चाहरू सब छुट्छन् र दुईपटक दिएर केही बिगार्ने त्यसले नगर्ने। त्यसले गर्दा हामी के भन्छौँ, अभियानमा कोही पनि बच्चा छुट्न भएन। 6 महिनादेखि 15 महिनासम्म कुनै पनि बच्चा छुट्न भएन। हिजो अस्ति लगाएको केही फरक परेन, फेरि लाउँदाखेरि कुनै नोक्सान हानि नोक्सानी गर्दैन। तर अभियानमा जसले लाउँछ उसको नियमित खोप लाउने दिन नजिकै आइरहेछ भने 4 हप्ता नपुगिकन नियमित खोपमा अर्को दादुरा रुबेलाको मात्रा खोप नलगाउने। प्रतिकूल उसलाई असर पार्ने अथवा रियाक्सन भन्नु त्यस्तो हुनसक्छ। त्यसले गर्दा हामी के भन्छौँ भने हरेक बच्चालाई खोप लगाइसकेपछि आधा घन्टासम्म चाहिँ बाहिर टाढा नजानुहोस्, नजिकै बस्नुहोस् भन्ने हामी वेटिङ रुममा हामी आधा घन्टा बसाल्ने गर्छौँ। तर समुदायबाट आउने मान्छेहरूले होइन म जान्छु, कहाँ आधा घन्टा बस्नु, म गइहाल्छु जिद्दी गर्ने। अनि उहाँ घर जाँदा पछि गएर गइसकेपछि कोही त्यस्तो खालको कुनै असर देखियो भने फेरि त्यसको नराम्रो सन्देश जान्छ। त्यसकारण यहाँहरूले के भनिदिनु होला भने आफ्नो जुन आफ्नो मिडियाबाट खोप लगाइसकेपछि आधा घन्टासम्म सम्बन्धित ठाउँमै बस्नुपर्छ, तुरुन्तै घर जान हुँदैन भन्ने कुरा पनि हामी सन्देश पुर्याउँछौँ।
चाहिँ भ्याक्सिन लाउँदाखेरि भ्याक्सिन सेन्टरको चाहिँ म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने त्यो थोरै पनि त्यो धेरै नै गर्मी भइदियो भने चाहिँ भ्याक्सिनको इफिकेसी घटेर जान्छ। त्यही भएर त्यो भ्याक्सिन कहाँ लाउने त्यो ठाउँ चाहिँ राम्ररी मिलाइदिनु पर्ने हुन्छ। र भ्याक्सिन लगाइसकेपछि आधा घन्टासम्म सरले अघि नै एएफआईको कुरा गर्नुभयो, त्यो कुनै बच्चालाई देखा पर्न सक्छ, त्यो भएको भएमा चाहिँ आधा घन्टा उहाँहरू बस्न मिल्ने पनि अर्को ठाउँ पनि एउटा उपलब्ध गराइदिनुपर्छ आधा घन्टा अब्जर्भेसनमा बस्नको लागि। त्यही भएर त्यो कुरामा चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अरू त हामीले नियमित गरिरहेको कामहरू जस्तै हो यो, सो यो चाहिँ राम्ररी नै होला। र हजुरहरूको सरहरूले भने जस्तै हजुरहरूको सहयोग भयो भने चाहिँ यो प्रोग्राम चाहिँ हामीले राम्ररी कन्डक्ट गर्न सक्छौँ जस्तो मलाई लाग्छ है। र।
देखि सनसनी फैलाएको छ दाङमा र सबैले हामीले बच्चाहरूलाई यो खोप लगाउनुपर्छ भन्ने कुरामा सबै सुसूचित हुनुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। अनि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने नै महत्त्वपूर्ण कुरा हो। त्यसैले विभिन्न लाग्ने रोगहरूको सन्दर्भमा त्यसका विरुद्धमा हामीले खोप लगायौँ भने हाम्रा बालबच्चाहरू भोलिका स्वस्थ नागरिक हुनेछन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हामी सबैको कर्तव्य के हुन आउँछ भने भोलि यी सबै नागरिकहरूलाई स्वस्थ बनाऊ भन्ने अब अभियानमा हामी सबै जुट्नेछौँ।
अब यहाँलाई जिज्ञासा 87% पुगेको पूर्ण खोप कसरी 80 भयो भन्दाखेरि पछिल्ला दिनहरूमा आएर पूर्ण खोपको प्रतिशत 78 भयो, किनभने खोपहरू धेरै बढेका।